नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी सर्लाहीको हरिपुरमा छौँ। सुन्दा अनौठो लाग्छ, अहिले पनि बोक्सीको आरोपमा महिलामाथि हिंसा भइराखेको छ। विशेष गरी तराई मधेसमा यो आरोपबाट महिलाहरू पीडित छन्। कानुन कडा छ, तर कार्यान्वयन पक्ष अहिले पनि कमजोर छ। आजको कार्यक्रममा हामी बोक्सी प्रथा, कडा कानुन, फितलो कार्यान्वयन यसै विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ तराई मधेस सद्भावना पार्टीका अध्यक्ष तथा सांसद महेन्द्र राय यादव। यसैगरी हामीसँग हुनुहुन्छ एमालेका नेता तथा सांसद रञ्जना कुमारी सरकार र सर्लाहीका प्रमुख जिल्ला अधिकारी मेघनाथ काफ्ले। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको यस कार्यक्रममा स्थानीय विकास अधिकारी हुनुहुन्छ, त्यसैगरी विभिन्न सरकारी निकायका प्रमुखहरू पनि हुनुहुन्छ, अन्य सरकारवाला व्यक्तित्वहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा, स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि मैले यहाँ धेरै दिदीबहिनीहरूलाई देखिराखेको छु। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्न चाहन्छु।
अपने 45 बरिस उमेर हमरो लगै छी, लोचनी देवी हमरे नाम छी। हम अपना दूरामे बैठल रहली तऽ ओहिमे से माली भण्डारनी नथुनीके घरवाली घीच के लऽ गेलै हमरा ने। तऽ 1 बीघा 2 बीघा घीच तान केलकै 12 जना। 12 जना मारपीट करिते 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 हमरा देहके बस्तर जम्मे निकाल देलकै बाहिर। तब ओहिमे चूड़ा सूड़ा जम्मे फूटि गेलै। गाँवके आदमी हमरा घरमे देखरेख करऽवला कोनो नहि भेलै। तखनोमे हमर बेटा बूढ़ा पुतोहु बुआरी जम्मे रहलै, चलि गेल कुटमैती सोनबरसा नाता पुरऽ लए। तऽ ओहि तऽ दिनके समयमे हम भरि राति कान खीज कऽ फकड़ के रहलक घरमे। तब थाना पुलिस एलै तऽ हमरा उठाके लगलै हरिओन। हरिओन लगेलाके बादमे बिहान भने बहुत जाँच फात भेलै। सब जना मारपीट करिते करिते भागलै, कहाँ गेलै कहाँ गेलै। तब हमर बेटा आओर एलै, बूढ़ा एलै तऽ जम्मे जनाके खोज पूछ केलकै तऽ 2 जना मात्रे पकड़ेलै। 2 जना पकड़ेलाके बादमे छानबीन भेलै तऽ ओहिमे कोनो सुनवाइ नहि देलकै निसाफ। हमरा नहि खोजै छी, नहि खोजै छी। हम अपने सर लग गेली तऽ ओहिमे कथी कहै छै अहाँके नहि मिलतै, मिलतै नहि मिललै नहि। तऽ हमरो बेटा 30 बरिसके उमेरमे बेटा चल गेलै दुनिआँसँ, बिख खाके मर गेलै। अखुनती घर परिवार कोइ जना शान्ति न छी। ओ सब खुशी मनाबै छी, बहुत खुशी मनाबै छी।
उहाँ खास गरेर मेरा गाउँमा चाहिँ सबै गाउँलेहरू मिलेर निवस्त्र पारेर मलाई चाहिँ गाउँमा चाहिँ यातना दिए र त्यसको लागि म कानुनी उपचारको लागि न्यायालय पनि गएँ, न्याय पाइनँ। त्यही सन्दर्भमा न्यायमा दौड्दा दौड्दै मेरो 14-15 कट्ठा खेत थियो, त्यो पनि खत्तम भयो, बिक्यो, त्यसैको पछाडि गयो, जसले गर्दाखेरि मेरो छोराले पनि विष खाएर आत्महत्या गर्यो र मैले अहिलेसम्म पनि न्याय पाएको छैन राम्ररी। 12 जना हुनुहुन्थ्यो, जसमध्ये 2 जनालाई मात्रै पक्राउ गरेको छ अरे, अरूलाई छोडिदिइसकेको छ।
सबैजनाले भन्छन् कहीँ गयो भने मधेसीहरूले यी डाइन जोगिन डाइन जोगिन डाइन जोगिन भन्छ हामी हिँडेपछि। तर नाम चाहिँ तोकेको छैन, म सीता देवी खड्का हो, त्यही मात्रै हो, मलाई अर्थ भनेको छैन, नाम चाहिँ तोक्दैन। म देख्ने बित्तिकै सबैजना त्यसो भन्छ कि गाउँको देशीहरू
के भन्छ रे?
डाइन जोगिन डाइन जोगिन भन्छ, सोया डोरा लाऊ सोया डोरा लाऊ सोया डोरा लाऊ भन्छ। के भनेको हामी बुझ्दैन कुरो। बच्चाहरू भयो भने लुकाउँछन् अनि आफूहरू लुक्छन्। कसैको भैँसीले दुध दिएन भने यी आके हाम्रा भैँसीको दुध सुकादेलै भन्छ। त कसको बाख्रा पाठा मऱ्यो बिरामी भयो भने यही हाम्रा खालेलै भन्छन्।
कति भयो त्यस्तो खेप्नु भएको यहाँले?
त्यस्तो भने थुप्रै वर्ष भइसक्यो मलाई त, धेरै वर्ष भइसक्यो। तर म चोपा लगाएर बसिरहेको छु, मेरो केही छैन, मेरो पेटमा भनिरहोस् भन्छु, म सुनिरहन्छु, त्यति हो।
अहिले पनि भन्छन्?
अहिले पनि भनिरहेको छ डाइन जोगिन भन्छ क्या देशीमा चाहिँ, हाम्रो चाहिँ के भनेको थाहा छैन मलाई, बोक्सी भनेको होला।
हजुर, बाटो हिँड्दा त्यसो भन्दा दुःख लाग्दैन?
दुःख लाग्छ नि, किन नलाग्नु, लागेर त भनेको।
अब तपाईँलाई कस्तो न्याय होस् भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मलाई यो कुरा कसैले नबोलोस्, मलाई एकदम दुःख लाग्छ।
हमरे नाम भेलै, हमर घर भेलै लक्ष्मीपुर पंचायत, घर सुखचैना। एगोटाके दियादके पूजा रहलै, पूजामे बोला के ले गेलै, ओहि सब कारबार होइत रहलै। एगो बेटा है, हम बूढ़ा छी, हम छी, एगो मनसीर अपाङ्ग बेटा है।
तब एगो पोता एगो बेटा है तऽ ओकरो सिखा देलकै, तोहर महतारी डाइन हौ, टोला भरमे सबके तोहर महतारी कऽ दै छौ, सबके लइका धियापुता खा जाइ छौ, माल जालके खा जाइ छौ, खा जाइ छौ। सब मिलके बोक्सी बनैले या जे मन होल से मारलक गरियलक दशा कयलक। डर से न केकरो अङ्गना गेली न घर गेली न किछो खान पियन कैली। भगत आदमी छी, गाँव समाज है, लमहर गाँव है, गाँवके लोग कुछ न कहैए, जे कहैए से ओहि टोलाके। आब एगो कहलक तऽ सब कहलक।
यहाँको नाउँ हो भुइली देवी। यहाँको घर लक्ष्मीपुर सुकचैना हो। छिमेकीको घरमा पूजा थियो रे।
हजुर।
उहाँ जाँदाखेरि सबैले भन्यो यो बोक्सी आयो रे, बोक्सी आयो रे। एउटा छिमेकीको घरमा भैँसी मर्यो रे, अनि उहाँलाई भन्यो कि यो बोक्सीले गरेर भैँसी मरेछ रे। अनि सबै चार पाँचजना मिलेर यहाँलाई त्यो कपाल तानेर सबैजना मिलेर कुटेर यहाँलाई कुटपिट गरेछ। यहाँको छोरालाई पनि भनेछ। यहाँ एकदमै अवाक भएर एकदम चुप लागेर त्यही हेरिरहेछ, अनि सबैजना कुटिरहेछ अरे।
अनि काहीँ उजुरी गर्नु भएको छैन?
अनि उजुरी गर्नुभएछ। उजुरी गर्दाखेरि के हुन्छ, यहाँ त धेरै अचम्म कुरा छ।
हजुर।
नेता पनि त्यतिकै छ, अनि प्रशासन छ, तर बोक्सीको आरोपमा जति केस आउँछ नि सबैलाई मिलाएर राख्छ नि।
म सीता देवी नाम छ, हिरापुर 7 नम्बर पहिले थियो, अहिले 9 नम्बर लालबन्दी भयो हजुर। रक्ता पेरा घेरेर पिट्छ। सात हम बजार करै छी हजुर। बजारमे साँझमे रातमे अबै छी 10 बजे रातमे, 6 बजे रातमे घरमे। त मान्छे सबके देखेको छ, भिरेको कोही नै थियो हाम्रो जिउमा। फेरि एक दिनमा भनेको थियो, उसको घरमा भूत लाग्यो कि कथी लाग्यो मान्छेलाई, ऊ मान्छे भनेको जे ए हे एकरा त मार देतै, एकरा घरमे लहास ल चल धऽ दे लहास आनिकऽ उसको घरमे राखिदिनु। मेरो कानमे आवाज गयो। आवाज गेलापछि एगो मान्छे हाम्रो थियो, ऊ झुलन ना छै, ऊ भन्लै हमरा घरे भसीवाली यस्तो यस्तो काम तपाईँको आउँछ आज, से केना करबै? म कहले जसको हिम्मत छ लहास आनेर हाम्रो घरमा राखिदिनु। तिनवटा बेटा छ, हमरा बेटा सब ओते छैन बुझैवला, जे हमरा सबके समाङ्ग न है, उ सब त हेरगर मान्छे छ, आनेर राखिदिनु बाबु, हमरा तैला तकलिफ छैन। गाउँभरके मान्छे एकपट्टि, म अकेला एकपट्टि।
हस्।
सीतादेवी महतो हाम्रो संस्थामा आउनुभयो। मलाई चाहिँ बोक्सीको आरोप लगाएर चाहिँ गाउँलेले साह्रै नै कुटपिट गरौँला मारौँला जस्तो गरेका छन्। डाक्टरले शुद्ध पनि तेरो गाउँमा बोक्सी छ, मेरो नानी निको भएन भनेर चाहिँ त्यस्तो त्यस्तो आरोप लगाएर मलाई यस्तो यस्तो गरेका छन् भनेर जानुभयो। त्यतिखेर चाहिँ प्रकाश पाखरिन 1 नम्बर क्षेत्रको चाहिँ सभासद हुनुहुन्थ्यो। त्यसपछि हामी दिदीबहिनी मिलेर त्यहाँ गयौँ, प्रकाशजीलाई पनि लग्यौँ, त्यहाँको स्थानीय पुलिस प्रशासनलाई पनि लग्यौँ र त्यहाँको गाउँलेहरूलाई भेला गरेर तपाईँहरूलाई कुन डाक्टरले चाहिँ भन्यो त बोक्सी लाग्यो भनेर, त्यसको कुनै केही रिपोर्ट छ त भन्दा त्यसको जवाब कसैले पनि दिन सकेनन्। त्यसपछिदेखि चाहिँ उहाँलाई यो बोक्सी छैन, तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भनेदेखि हामीले कारवाही गर्छौँ भनेर त्यतातिर पुलिसहरूले पनि अलिकति थ्रेट दिनुभयो।
महेन्द्रजी, यहाँले बोक्सीको आरोपमा महिला दिदीबहिनीले भोग्नु भएको पीडा हिंसा त सुन्नुभयो। अहिले पनि यो समाजमा यति धेरै अत्याचार छ भन्ने कुरा यहाँलाई थाहा थियो कि थिएन?
थाहा थियो।
अनि उहाँहरूलाई न्याय दिलाउनका लागि यहाँले के गर्नुभयो?
यो तराई मधेसमा बढी बोक्सीको जुन कारण छ भने यसको अशिक्षा, गरिबी र जुन पुरानो जुन हाम्रो समाज हो त्यो निश्चित रूपमा होइन, त्यो अन्धविश्वासु समाज हो, रूढिवादिता हो होइन। सधैँ ठुलोले कमजोरलाई थेच्ने जुन हाम्रो अहिले पनि सामन्ती व्यवस्था हो। अहिले पनि गाउँघरमा अहिले सामन्ती व्यवस्था त छैन, तर सामन्ती चिन्तन छ।
हजुर
कमजोर वर्गलाई, दलित वर्गलाई बढी यो समस्या कहाँ देखेको छ भने उपेक्षित बहिष्कारमा परेका पारिएका समुदायहरूमा बढी बोक्सीको घटनाहरू देखिन्छ अहिले पनि हेर्दाखेरि।
हजुर, तपाईँ यही जिल्लामा जन्मिनु भएको, यही जिल्लाबाट चुनाव पनि जितेर जानुभयो।
हजुर
यहाँले भन्नुभयो अहिले पनि गरिब असहाय व्यक्तिमाथि चाहिँ यस्तो आरोप लगाइन्छ। लोचनी देवी, जयदेवी र सीता देवी जसरी बोक्सीको नाममा उहाँले आरोप खेप्नुभयो, यहाँले खेप्नु पऱ्यो कि परेन जीवनकालमा?
होइन, जीवनकालमा भन्दा पनि यस्तो कुराहरूबाट हामी पनि मर्माहत भएका छौँ। एउटा मानवले, एउटा व्यक्तिले अर्को व्यक्तिमाथि गर्ने व्यवहार कस्तो हो भने सामाजिक विभेदको कारणले हो। मान्छेलाई सताउनको लागि, मान्छेलाई होइन केही लगाउनको लागि सबभन्दा सजिलो पाइकन बोक्सीको आरोप लगाइदिने, उसलाई समाजबाट होइन गरिदिने। जुन अहिले एउटा बोक्सीको कानुनमा पर्दाखेरि 9 वर्ष हुने, दोस्रोपल्ट गर्दाखेरि होइन त्यसको दुना हुने, यो कानुनको कुरालाई हामीले सामाजिक रूपमा यसलाई अगाडि बढाउन सकेन। सामाजिक चेतनाको विकास नगराइकन यो समाजमा सुधार हुँदैन। यो सामाजिक सुधारको पनि कुरा हो। सामाजिक सुधार हुँदैन र सबै कानुनबाट हामीले जुन अपेक्षा गर्छौँ त्यसले पनि कानुनको सबै अङ्ग प्रत्यङ्गहरू पुग्दैन। दोस्रो सर
तपाईँ एउटा मधेसवादी दलको अध्यक्ष हुनुहुन्छ अनि उहाँहरू जस्तालाई न्याय दिलाउनका लागि यहाँको एजेन्डा चाहिँ कहिले बनेन?
होइन, एजेन्डा होइन, मधेसमाथि नै यो देशको आदिवासी जनजातिमा नै पीडा छ, त्यसैको लागि हामी आवाज उठाइरहेका छौँ। र अहिले पनि विभेद छ, किनकि जुन मिडिया छ त्यो मिडियामा एउटै भाषा एउटै भेषको जुन अहिले पनि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशमा पनि एउटै भाषाको, अहिले पनि तपाईँलाई यहाँ के लाग्यो भने त्यो महिलाको आवाज कसले सुन्छ? मैले भन्दा पनि त्यो भाषामा बोल्नुपर्ने हो, तर विभेद त यही छ। त्यस कारणले यो समाजलाई उत्थान गर्नको लागि मातृभाषालाई सरकारले राज्यले दिएन भने यो समस्याको समाधान हुँदैन।
विशेषतः तराई मधेसमा मात्रै यस्तो समस्या बढी किन देखिन्छ?
अनि विशेष के छ भने अशिक्षा यतै छ, गरिबी छ। अहिले पनि नेपालको मानव सूचाङ्क हेर्नु भने हुम्ला जिल्ला पहाडमा पर्छ, हुम्लाभन्दा सर्लाही जिल्लाको मानव सूचाङ्क कम छ। जब मानव सूचाङ्क भइसकेपछि सबभन्दा गरिबी हुन्छ, अशिक्षा हुन्छ भन्दाखेरि राज्यबाट जुन मधेसलाई हेर्ने दृष्टिकोण हो, जसरी अब मधेसबाट हामी 75% हामी दिन्छौँ र मधेसलाई दिने प्रतिशत भनेको 15% हो, यो विभेद हो। त्यस कारणले यो सबै कुराको समस्याको समाधान भनेको राज्य चाहिँ सन्तुलित र समुचित र समावेशी हिसाबले, समानुपातिक हिसाबले राज्यको प्रणालीको निर्माण भएन भने यो समस्याको समाधान भनेको कानुनलाई व्यवहार रूपमा लागू गराउन सकिएन भने कानुनको अङ्ग भनेको समाजले अनुभूति गर्ने हो, त्यो अनुभूति जनताले गर्न सकिरहेको छैन।
हजुर रञ्जनाजी, तपाईँ पनि यही जिल्लाको एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ। अहिले बोक्सीको आरोपमा महिलाले यति धेरै अपमानित हुनुपर्ने अवस्था त यहाँले पनि सुन्दै आइराख्नु भएको थियो होला। योभन्दा अझ बढी महिलाले अपमानित हुनुपर्ने यो जिल्लामा के समस्या छन्?
बोक्सीको कुरा ल्याउँदाखेरि कहाँ छ भन्दाखेरि त्यो मधेसी समुदायमा, मधेसी समुदायभित्र पनि जसको निमुखा, जसलाई खान छैन लाउन छैन र जो दुई छाक चाहिँ नि श्रम गरेर खाने उसमा बस्तीमा झन् बढी छ त्यो समस्या। वास्तवमा यो कानुनमा के लेखेको छ भने कसैले कसैलाई आरोप लगाएको छ भने त्यो पनि महिला हिंसा हो। त्यो महिला हिंसालाई चाहिँ न्याय खोज्नलाई उहाँले कानुनमा जान सक्नुहुन्छ, जसलाई 3 महिनादेखि 9 महिनासम्म नि कानुनको सजाय छ। यहाँ 3000देखि लिएर 30,000सम्म पनि यहाँ दण्ड जरिवाना छ। र तपाईँहरू कुनै पनि महिलाहरू यदि बोक्सीबाट हिंसामा एकदमै पीडित हुनुहुन्छ भने न्याय खोज्न अरू ठाउँ होइन, नजिकैको इलाका प्रहरी कार्यालयमा जानुहोस्, नजिकै सङ्घ संस्थाहरू छन्, उहाँहरूले सहयोग गर्नुहुनेछ। घरेलु
हजुर, हामी कहाँ यो बोक्सीको आरोप कसुर र सजाय ऐन पनि छ 2072, जसले उहाँहरूलाई न्याय दिलाउनका लागि काफी व्यवस्था पनि गरेको छ, तर कानुन कार्यान्वयन नभएको अवस्था चाहिँ अहिले यहाँ देखियो। म प्रमुख जिल्ला अधिकारीज्यूलाई सोध्न चाहन्छु, यहाँ चाहिँ लोचनीजीले सोध्नु भएको छ, जयदेवीजीले सोध्नु भएको छ, बोक्सीको नाममा अहिले पनि उहाँहरूमाथि चरम हिंसा भएको छ, उहाँहरूलाई न्याय दिलाउनका लागि यहाँले के गर्न सक्नुहुन्छ?
अहिलेको समयमा आएर एउटा महिलालाई एउटा बोक्सीको हुँदै नभएको बोक्सीको आरोप लगाएर व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामाजिक रूपमा जुन अपमान सहनुपर्छ, वास्तवमा त्यो हामी सबैको लागि एउटा पीडाको विषय पक्कै पनि हो। र राज्यले वास्तवमा कसैलाई, कुनै व्यक्तिलाई बोक्सा वा बोक्सी भनेर अमानवीय व्यवहार हुन्छ, क्रूर व्यवहार हुन्छ, अपमान गरिन्छ भने त्यसलाई चाहिँ सजाय गर्ने व्यवस्था अहिले चाहिँ बोक्सी सम्बन्धी नियन्त्रण सम्बन्धी ऐन 2072 जुन आएको छ, त्यसले कडाभन्दा कडा सजायको व्यवस्था गरेको छ। यदि कसैले बोक्सी मात्रै भन्छ भने पनि उसलाई 6 महिनादेखि 1 वर्षसम्म कैद हुन्छ, 25,000 रुपियाँसम्म जरिवाना हुन्छ। र उसले गाली बेइज्जती गर्छ भने त्यसलाई 1 वर्षसम्म सजाय हुन्छ, 2 वर्षसम्म सजाय हुन्छ, 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। तर यदि उसले शरीरमा उसले चाहिँ नि अब त्यहाँ चाहिँ नि उसलाई घाइते गरिन्छ, कुटपिट हुन्छ, लचारपचार गरिन्छ, त्यस्तो अवस्था छ भने त्यसलाई सजायको भोल्युम चाहिँ बढ्दै जान्छ र 8 वर्षसम्म सजाय गर्ने व्यवस्था छ। यदि कसैलाई बोक्सीको आरोप लाग्यो भने वास्तवमा त्यसलाई कडाभन्दा कडा कारबाही हुन्छ है भन्ने एउटा लेसन मात्रै हामीले समाजमा पठाउन सक्यौँ भने पक्कै पनि यसले चाहिँ केही सघाउ पुर्याउँछ भन्ने मलाई विश्वास लाग्छ।
हजुर, प्रमुख जिल्ला अधिकारीज्यू, यो कानुन कार्यान्वयन गर्ने जिम्मेवारी त यहाँलाई नै दिएको छ नि, यहाँलाई केले रोकेको छ कार्यान्वयन?
यसो छ, अब चाहिँ नि कानुन कार्यान्वयन गर्ने जिम्मा एउटा पाटो मेरो पनि हो, प्रमुख जिल्ला अधिकारीको पनि हो। तर पक्कै पनि यसलाई अहिले त्यो मुद्दा हेर्ने निकाय चाहिँ नि प्रशासन होइन, यो अदालतमा जान्छ, त्यसका पनि निश्चित प्रक्रियाहरू छन्। हामी कहाँ त के हुन्छ भने अब जब बोक्सीको आरोप लाग्छ नि त्यसलाई समाजमै त्यसलाई मिलाउने प्रयत्न गरिन्छ। अघि पनि एउटा उसले भनिसक्नु भएको छ यहाँ, वास्तवमा समाजमा त्यहीँ मिलाइयो, त्यहीँ मिलाइसकेपछि अबदेखि यसो नगर्ने है भनेर एउटा सहमति गरियो। सहमति गरिसकेपछि त्यो मुद्दा प्रहरी समक्ष पुगेन, प्रहरी कहाँ नपुगेपछि अदालतसम्म जाने विषय नै आएन। अहिले मेरो उसमा जानकारीमा अहिलेसम्म बोक्सी सम्बन्धी आरोपमा एउटा मात्रै मुद्दा दर्ता भएको छ। तैपनि जति पनि मुद्दा आउनुपर्ने हो, जति घनीभूत रूपमा बोक्सीको एउटा चाहिँ प्रथा हाम्रो समाजमा विद्यमान छ, त्यो रूपमा जति रूपमा छ त्यो रूपमा चाहिँ नि त्यो उजुरीहरू, त्यो मुद्दाहरू चाहिँ नि प्रहरी समक्ष आउँदैन। प्रहरी समक्ष प्रशासन समक्ष नआइसकेपछि त्यसले एउटा कानुनी पाटो लिन सक्ने अवस्था छैन। त्यसैले हामी सबैको दायित्व बन्छ यसमा चाहिँ प्रशासन प्रहरीको मात्रै कुरो होइन, जति पनि ग्रामीण क्षेत्रमा क्रियाशील राजनैतिक दलहरू हुनुहुन्छ, सामाजिक सङ्घ संस्थाहरू हुनुहुन्छ, सबैको दायित्व यदि त्यस्तो घटना घट्छ भने त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ।
हजुर, सर्लाही जिल्लामा मात्रै गएको वर्ष 4वटा केस चाहिँ प्रहरीमा पुगेको छ, त्यसै गरी यो वर्ष एउटा मात्रै परेको छ। देशभरि नै 43वटा उजुरी परेको तथ्याङ्क प्रहरीले नै दिएको छ। तर यो जिल्लामा गएको वर्ष 4वटा उजुरी पर्नु पनि त धेरै होइन र?
यसो छ, घरेलु हिंसाका उजुरीहरू त आउँछन्, कसैले चाहिँ नि गाली गलौज गरेका कुराहरू आउँछन्, घरेलु हिंसाका उजुरीहरू आउँछन्। घरेलु हिंसाका कुराहरू गर्ने भने त हामी कहाँ 2068देखि 2072सम्म 672वटा उजुरी दर्ता भएका छन् महिला विकास कार्यालयमा अनि यो सेवा केन्द्रहरूमा गएर 672वटा उजुरी आएछन्। तर ती सबै बोक्सीसँग सम्बन्धित होइनन्, ती घरेलु हिंसाको रूपमा आउँछन् अनि त्यही बमोजिम त्यसलाई चाहिँ नि निर्णय गरिन्छ, फरफार गर्ने गरिन्छ। एड्रेस चाहिँ हामीले गर्छौँ। अहिलेसम्म 672 मध्ये केवल 30-31वटा मात्रै सम्बोधन हुन सकेका छन्, अरू सबै कार्यालयबाट चाहिँ सम्बोधन भएको अवस्था चाहिँ छ।
यहाँ अन्य सहभागीहरू पनि हुनुहुन्छ। हामीले धेरै दिदीबहिनीहरूका कुरा सुन्यौँ, यहाँ पुरुष दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूले जस्तो समस्या पुरुषहरूले भोग्नु भएको छ कि छैन? बोक्सा भनेर पुरुषलाई आरोप लगाइन्छ कि लगाइँदैन?
रामस्वरूप छ हाम्रो 6 9 नम्बर वार्ड, ईश्वरपुर बेलबास।
हजुर हजुर हजुर।
सभासद जी है, सीडीओ साहब जी है, त सीडीओ साहब त गाउँ गाउँमा न देखे जाइ छी जे कहाँ डाइनी कहाँ जोगिनी, देखै छी त गाउँके समाज न। सभासद जी के देश बनाबे के बात है, सीडीओ साहब के जिला देखे के बात है, समाज के आदमी देखे के बात है। हम सब भैंसी चरबैत रही, डाइन के देख ले छी, केना देख ले छी, हमनी सब खराब एगो खच्चर छौड़ा रहली धिया पुता में, भैंसी चरबैत इतना वर्ष जंगले रहली त लकड़ी कटी त भरा तो उम्रे रह जाए, चोरा के इतना इतना पातर के चोरा चोरा के लकड़ी कटी उम्रे रह जाए। 12 बजे 1 बजे रात में डाइन सब नचले। एते महिला है बीच में कहू हाथ उठाबे ला जे डाइन है कि नहीं। डाइन त एहन कर देत घर के जे सारा चीज बर्बाद कर दी। डाइन के कानून लागे चाही, कोन मान्य मंत्री कहै छी, कोन सीडीओ साहब कहै छी, सीडीओ साहब कानून छैन यसमा, देशमा कानूनै छैन। सीडीओ साहबले कमजोर मान्छेलाई कानुन लगाउँछ, दोजोर मान्छे लगाउँदैन।
तपाईँलाई भन्छन् कि भन्दैनन्?
हजुर मलाई त डाइनै जोगिन लाग्दैन, भूतै परे त लाग्दैन, मलाई लाग्दैन, मेरो छोरालाई लाग्छ, बुहारीलाई लाग्छ, छोरीलाई लाग्छ।
तपाईँ
म के फेरि धामिन बोल
कसले लाउँछ? सुन्नु न, को हुन्छ बोक्सी चाहिँ?
बोक्सिन त छ, अब त नाउँ भन्ने, अहिले नाउँ भन्दैन हामी, हो नि, नाउँ भन्दैन, तर हामी कानुनले मलाई साथ दिन्छ, प्रमाणित गरेर दसैँमा देखाउँछु।
को भन्नुहोस् न, महिला हो कि पुरुष भनिदिनुहोस् न।
महिला डाइन पुरुष डाइन हुँदैन, पुरुष त भक्ता हुन्छ, तर महिला डाइन हुन्छ।
मेरो नाम अर्चना झा होइन, म एउटा महिला अधिकार कर्मी छु, महिला सञ्जालको अध्यक्ष पनि छु। तर उहाँको कुराले अहिले मलाई लाग्छ कि यहाँको सबै महिला दिदीबहिनीहरूको चित्त दुख्यो होला, यहाँसम्म कि उहाँलाई पिट्न पनि मन लाग्यो होला। र हाम्रो यहाँ चाहिँ दुईटा चाहिँ सभासद बस्नु भएको छ, सिडिओ साहब बस्नु भएको छ, यहाँको विभिन्न प्रशासन भएको निकायको मान्छेहरू बस्नु भएको छ, मिडियाकर्मीहरू बस्नु भएको छ। उहाँको यत्रो साहस कि भूत हुन्छ, डाइन बोक्सी हुन्छ भन्ने त्यो त समाजमा त त्यो उहाँ त कलङ्क हुनुहुन्छ। समाजको लागि अहिले नै हामीले कारवाही गर्नुपर्छ।
हमर नाम भेल कुसुमा देवी राउत, घर भेल लक्ष्मीपुर सुखचैना 7 नम्बर वार्ड में।
हजुर
महिला के डाइन पुरुष धामी झाँखरी बनै छै। महिला के बच्चा के निमोनिया होइ छै, बोखार लगै छै तऽ महिला के बोला के ले अबै छै, चल तऽ हमरा बौआ के झाड़ देता। आ जाइ छै बौआ के झाड़े तऽ कहै छै तोरा घरे कोनो आयल रहलौ? तऽ हाँ फल्ली महिला आयल रहली हमरा घरे, उहे कह देले हौ। तऽ पुरुष के कैला ने डाइन कहै छै?
हमरा महिला के कहनाम भेल।
मेरो नाम सरजुग धामी हो। म त पूजापाठ त्यही गर्छु देवीको देउताको।
के हो देउताको पूजा गर्नुहुन्छ?
हो त,
अनि को आउँछन् तपाईँको घरमा पूजा गर्नका लागि?
गाउँको मान्छेहरू आउँछन्, कसैको पिरमर्का छ म गएर त्यसै फुकेर पठाइदिन्छु।
अनि कसैले बोक्सी लायो मलाई फुकिदिनु पर्यो भनेर आउँछन् कि आउँदैनन्?
त्यस्तो आएको छैन।
बोक्सी हुन्छ कि हुँदैन?
कुनै बोक्सी हुन्छ कि हुँदैन म थाहा छैन।
डाइन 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 हुन्छन् कि हुँदैनन्?
त्यही डाइन
हुन्छन् कि हुँदैनन्?
मान्छेहरू भन्छन् कि डाइन छ डाइन छ, तर म
तपाईँ के भन्नुहुन्छ?
त भन्न सक्दैन कि डाइन हो।
घर चाहिँ चिताइन, वार्ड नम्बर 6, गाविस हरिपुर।
हजुर, तपाईँको नाम के हो?
कलिया देवी चौधरी। 45 सालदेखि स्वयंसेविका, जनस्वास्थ्य स्वयंसेविका ने काम गरेको थियो। पगु एक दिन रात में हमरा त बुढ़बा हम त दुनू जना चल गेल रहली न्योते, घर में मात्र एगो बेटी रहलै घर में। रात भर वो बेरामी कहाँ मरलै त काठमांडू से फिरता एलै घर में, घर में से ले गेलै वहाँ जब्दी, जब्दी कहाँ अब हमरा त थाहा न भेलै, जब्दी ले गेलै, जब्दी कथी रमकलिया झाँखरी, ओहि झाँखरी के घर में ले गेलै। आब हमर नाव कहै कि केकर नाव कहै तऽ उ तऽ हम ना रहली, लहास वहाँ मर गेलै, बेरामी वहाँ मर गेलै। आ नाव न कहै, नाव न कहै। फेर रात भर हमरा बेटी अकेले रहली, एकदम चुप लगा के बैठल रहलै अथी दुमहला ने, सब बात सुनैत रहलै, बिजत बिजत कऽ देलकै। आ तेकरा बाद हम फोन कऽ देली यहाँ थाना में, थाना से ये गाड़ी गेलै जीप, अथी एक जीप गेलै पुलिस प्रहरी, पुलिस के इंस्पेक्टर के सामने ने समाज हमरा हुलदंगा केलकै, बेटी के हमरा तऽ न मारलकै, हमरो जीवस धामी पटक देलकै, गिरा देलकै, धकेल देलकै। फेर हम उठ के खड़ा भेली, तब तेकरा बाद बेटी के तऽ लसार पछार कयने।
उहाँको घटनाको सारांशमा म अलिकति यहाँ समस्या सेयर गर्छु।
हजुर
पुलिसहरूले उहाँलाई सेक्युरिटीको रूपमा अब यहाँ गाउँमै छोड्यो भने पिट्छ समाजले, उहाँको बेइज्जती गर्छ, यो महिलालाई चाहिँ हामीले सुरक्षाको लागि पनि लानुपर्छ भनेर उहाँलाई लग्या हो। हामीले पनि सङ्घ संस्थावालाले नि समुदायलाई हामीले चाहिँ नि यो गलत तिमीहरू यो काममा प्रोत्साहित भएको छौ, यो चाहिँ सब कानुनको कठघेरामा समाज पनि जानुपर्ने हुन्छ, यसमा तपाईँहरू उत्साहित नहुनुहोस् भनेर हामीले खबरदारी पनि गरे हो।
रामस्वरूपजीको कुरा सुन्दा र कलिया देवीको कुरा सुन्दा मलाई के अनुभूति भइरहेछ भने वास्तवमा यो सर्लाही जिल्लामा यो बोक्सी चुडेल भन्ने जुन एउटा अविश्वास छ यो घनीभूत रूपमा छ भन्ने मलाई लाग्यो। अब रामस्वरूपजीले अब उहाँ बुझ्नुहुन्न भनेदेखि उहाँ आरोप लाउनु पनि सिपालु हुनुहुँदो रहेछ होइन, उहाँ पक्कै बुझ्नु भएको छ, तर पनि उहाँ सबैको अगाडि आपत्तिजनक शब्दहरू बोलेर जानुभयो। वास्तवमा यो उहाँको दोष नहुन पनि सक्छ र हामीले उहाँलाई यो चेतना दिन सकेनौँ। यो समाजमा यो हुँदैन, यो बोक्सी प्रथा हुँदैन, यो चुडेल सुडेल हुँदैन। त्यसको प्रतिफल त्यस
हजुर, यो उहाँ कलिया देवीजीले के भन्नुभएको छ भने प्रहरीकै अगाडि दुर्व्यवहार भएको कुरा पनि आयो। बोक्सीको आरोप लगाउनेलाई अहिलेको विद्यमान कानुनले 2 वर्ष कैद र 20,000 सम्मको जरिमानाको व्यवस्था पनि गरेको छ। यहाँ सार्वजनिक रूपमा नै महिलाहरू चाहिँ बोक्सी हुन्छन् भनेर आरोप लगाउने माथि चाहिँ यहाँले कस्तो कारवाही गर्न सक्नुहुन्छ?
जुन रामस्वरूपले जुन कुरा बोलिरहनु भएको छ, उसले कुनै व्यक्तिलाई आरोप विशेष भन्दा पनि उहाँसँग भएको ज्ञानको कुरा बोलिरहनु भएको छ। उहाँको अन्धविश्वास के छ भने यो समाजमा बोक्सी हुन्छ। वास्तवमा आपत्तिजनक शब्दै हो। अहिलेको युगमा आएर मान्छेले चाहिँ नि बोक्सी हुन्छ भनेर भन्नु उहाँको ज्ञानको कमी हो, उहाँको ज्ञानको कमी हो। तर यदि उहाँले कसैलाई तोकेर फलानु बोक्सी हो भन्नुहुन्छ भने डेफिनेटली हामी कारवाही गर्छौँ।
बाटो हिँड्दा पनि बोक्सीको आरोप लगाइन्छ, बाटो हिँड्दा आरोप लगाउने व्यक्तिमाथि कस्तो कारवाही गर्न सक्नुहुन्छ?
होइन, बोक्सीको आरोप लगायो भने उहाँले प्रहरी कार्यालयमा गएर उजुरी दिन सक्नुहुन्छ, उजुरी दिएपछि प्रहरीले त्यसलाई चाहिँ मुद्दाको उसमा अगाडि बढाउँछ।
हजुर हस्। महेन्द्रजी, तपाईँले कस्तो कारवाहीका लागि पहल गर्न सक्नुहुन्छ त?
बोक्सी गलत कुरा हो, बोक्सी एउटा सामाजिक अपराध हो। यसले कसैले भन्ने गर्ने होइन, आरोप लगाउने माथि एउटा सचेत गराउने र कारवाही गर्ने कुरा चाहिँ गर्नुपर्दछ। यो कुरालाई याद
तर यहाँ चाहिँ राजनीतिक दलहरू आफ्नो वर्चस्व कायम गर्नलाई पनि महिलामाथि हुने यस्तो ज्यादतीको त मिलापत्र गराउनलाई प्रशासनलाई यहाँहरूले पनि दबाब दिनुहुन्छ नि त।
होइन, ठिक छ। होइन, यो कुरा के हो भने त्यही सामान्य राजनीतिक स्वार्थको कारणले हो। र यो लाग्छ कि मलाई सदियौँदेखि महिलामाथि जुन प्रताडन गरिएको हो र हाम्रो अहिले पनि पुरुष प्रधान कानुन हो, जस्तो कि यो फैसला कसले गर्छ? जस्तो अहिले मान्नुहोस् न, जति कानुन हुँदा पनि अब न्यायालयमा गइसकेपछि बोक्सी जस्तो केसलाई हेर्ने एउटा छुट्टै एउटा त्यसको बेन्च हुनुपर्दछ र त्यसमा महिलाको नियुक्ति हुँदाखेरि हाम्रो भनाइ छ, जसको होइन खुट्टामा त्यो हलो जोत्दैन उसलाई उसलाई दुख्दैन, त्यसरी महिलाहरूको त्यस्तो एउटा बेन्च बन्यो भने मलाई लाग्छ कि यो बोक्सीको काण्डमा उहाँहरूले त्यसरी राम्रोसँग एउटा न्याय दिन सक्नुहुन्छ। दोस्रो कुरा के हो भने अदालत भनेको गवाह प्रमाणको आधारमा हो। त्यो महिलाहरूको यो काण्डमा गवाह प्रमाण पनि त्यो दबाइएको हुन्छ, त्यसले चाहिँ बोल्न पाउँदैन, अदालतमा जाँदा त्यो परिवर्तन हुन्छ। र अहिले मलाई लाग्छ कि अब राजनीतिक रूपमा यसलाई सचेत राजनीतिक पार्टीहरूमा यो चेतनाको विकासको आवश्यक छ। त्यो सामाजिकको परिवर्तनको साथसाथ कानुन समय अनुकूल बनाउँदै जानुपर्दछ र समाजमा सामाजिक न्यायको आधारहरू हाम्रो कमजोर भएको छ। जबसम्म यो भेटी प्रथा रहन्छ र सरकारबाट भेटी चढाउने प्रथाको लागू हुन्छ भने यो प्रथालाई हामीले उन्मूलन गर्न सक्दैनौँ। किन भेटी चढाउँछौँ, हाम्रो रोग निको हुन्छ भने हाम्रो सोच हुँदा पनि त्यो देशको ठुला बडा होइन शासन प्रशासन बस्नेहरू मान्छे अहिले भेटी चढाउँछौँ ढोक्छौँ भने कानुनले
यहाँहरूको एजेन्डाभित्र त यो एजेन्डा पर्दैन, कसरी आफै उन्मूलन हुन्छ त?
पर्छ होइन। हाम्रो मधेसको समूल विभेद भएको कुरालाई उन्मूलन गर्ने हो। त्यस कारणले अधिकार त्यस्तो का
खै त यतिका आन्दोलन गर्नुभयो, यो महिलामाथि भएको हिंसा विरुद्ध त यहाँहरूको एक शब्द पनि सुनिएन त।
होइन होइन यो होइन मधेस आन्दोलनमा होइन, मधेस होइन, पुरै मधेस नै प्रताडित भइएको छ, पुरै मधेसको हक अधिकारको लागि हो। महिला
अनि यो महिलाहरूको हक अधिकारको लागि यहाँहरूले बोल्नु हुँदैन?
होइन होइन हामी बोलेका छौँ महिलाको होइन सबै सामाजिक विभेद सबैको बारेमा हामी बोलेका छौँ र महिला देशको 50% 51% हो र महिलालाई 51% सबै निकायमा हामीले अधिकार सम्पन्न बनाउन सकेन भने यो मुलुक र यो देश अगाडि बढ्न सक्दैन, समाज बन्न सक्दैन।
तपाईँको मतदाताहरूलाई यसरी महिलामाथि हिंसा गर्नु चाहिँ अपराध हो, यो हिंसा नगर्नलाई यहाँबाट आह्वान गरिदिन सक्नुहुन्छ?
होइन होइन ठिक हो। महिलामाथि हिंसा, कुनै प्रकारको हिंसा र कुनै प्रकारको बोक्सीको आरोप लगाउने जुन कुराहरू छन् त्यो सामाजिक अपराध नै हो। यसलाई सामाजिक अपराधको रूपमा चेतना बनाउनु पर्दछ।
रञ्जनाजी, यो बोक्सीको आरोपमा महिलाहरूले चरम हिंसा भोग्दा पनि उनीहरू चुपचाप सहन्छन् र प्रहरी प्रशासनमा कम जान्छन्, कारण के हो?
महिला हिंसाको कुरा गरिराख्दाखेरि पहिला पहिला जतिखेर राणा शासन थियो त्यतिखेर पनि महिला एउटा सुन्दरीलाई देख्दाखेरि त्यो सुन्दरीलाई लिएर आयो भन्ने इतिहास पनि हाम्रो सामु त्यो साक्षी छ। अहिले यो जतिखेर प्रजातन्त्र आयो, 2047 सालमा प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि अलि त्यो उजागर हुँदै गयो र जति उजागर हुनुपर्ने हो त्यो अझै पनि छैन। सबैभन्दा मूलत कुरा के हुन्छ भने चेतनाको विकास भएको छैन। जुन जति चेतनाको विकास हुनुपर्ने त्यो चेतना विकास भएको छैन। अर्को कुरा के छ भने गरिबी छ, गरिबी छ। अब कमाएर कसले ल्याउने भन्दाखेरि पुरुषहरूले कमाएर ल्याउने, महिलाहरूले चाहिँ घरमा काम गर्ने, घरको काम गर्दा केही ती मूल्याङ्कन नहुने, घरमा भात पनि उसैले महिलाले पकाइदिनु पर्ने, छोराछोरीलाई पनि स्कुल पठाइदिनु पर्ने, बुढा आउँदाखेरि लुगा पनि धोइदिनु पर्ने, सबै कुरा गरिदिनु पर्ने, तर त्यो श्रमको मूल्याङ्कन छैन। अनि बुढाले के भन्ने भन्दाखेरि मैले त यति कमाउँछु नि, मेरो घरको श्रीमती भात पकाउने मात्रै त हो नि। ए बाबा, त्यो भात पकाउँदाखेरि त्यहाँ सबै घर मिलाएको कुरा त्यसको कुनै पनि लेखाजोखा छैन। त्यो लेखाजोखा नहुँदाखेरि त्यसका कारण झन् बढी उनीहरू के भने आरोपित हुने, त्यो समाजबाट पनि आरोपित हुने, घरबाट पनि आरोपित हुने र विभिन्न ठाउँबाट पनि आरोपित हुने।
प्रमुख जिल्ला अधिकारीज्यू, धेरै घटना चाहिँ स्थानीय प्रशासन समक्ष पनि आइपुग्दैनन् अनि गाउँमा अहिले पनि पञ्चायत बसेर मिलाइन्छन् र महिलालाई त्यो हिंसा सहन बाध्य गराइन्छ। तपाईँहरू आफैले पनि अनुसन्धान गरेर दोषीलाई कारवाही गर्न मिल्दैन?
प्रशासनले कार्यान्वयन गर्ने भन्दा पनि यो अहिलेको जुन ऐन कानुन बनेको छ, बोक्सी सम्बन्धी कानुन, यसले अधिकतम 8 वर्षसम्म सजाय गर्न सक्ने प्रोभिजन छ। 1,50,000सम्म, 1 लाखसम्म जरिवाना र चाहिँ 8 वर्षसम्म कैद गर्ने। दोहोऱ्याएर गऱ्यो भने त्यसलाई डबल, जति पहिला सजाय भएको छ त्यसको डबल सजाय हुने व्यवस्था कानुनले गरेको छ। र यो कानुनमा भएको व्यवस्थाहरूलाई हामीले समाजसम्म पुर्याउन सक्यौँ भने जो एउटा अन्धविश्वासमा रुमलिएको जुन हाम्रो समाज छ त्यो समाजसम्म हामीले यो कुरा पुर्याउन सक्यौँ र एउटा समाजमा चाहिँ जो एउटा त्यहाँ डर पनि पैदा गर्न सक्यौँ र साथसाथै चेतनाका कुराहरू पनि लग्न सक्यौँ भने पक्कै पनि यो परिवर्तन हुन्छ र समाजमा चाहिँ सुधारका सङ्केतहरू देखा पर्छन् भन्ने मलाई विश्वास छ।
सोमिन्दर देवी यादव, घर हरैया, गाविस फरदबा, 3 नम्बर वार्ड। महिला के लागि महिला के अधिकार भेटलै, महिला प्राप्त करे न सकलै। सुनली, आई जे कहै छी हमरा बोक्सी में ले जाके मारलै पिटलै, ओहि गाँव में तऽ और महिला रहलै। महिला यदि एकता होतै तऽ कोनो पुरुष महिला के घिसियाबे न सकतै, पकड़े न सकतै, ओकरा मारे न सकतै। गाँव में जे मुखिया प्रधान है वो सब कहत रहले कि 2000 रुपया ले लू आ मिला पतर कर लू न, यही समाज में न रहबै।
मेरो नाम सुभद्रा महतो, राष्ट्रिय महिला अधिकार मञ्च नेपालको म जिल्ला अध्यक्ष। प्रशासन पनि गलत गर्छ यस्तो मुद्दाहरूमा, अनि महिलाहरूको मुद्दा जति जान्छ नि प्रशासनमा त्यो फिर्ता जान्छ। अनि अरू आउने महिलाहरू पनि जब खोज्छ कि म जान्छु आफ्नो मुद्दा लिएर यो बोक्सी भनेको, त्यो डरले आउँदैन, किनभने प्रशासन सुन्दै सुन्दैन। तर हाम्रो समाजको सेवा गर्नेले सेवा गर्नुपर्छ, त्यस्तै शासक बनेर काम गर्नुहुन्छ होइन, सेवक बनेर काम गर्नु पर्यो।
हजुर, यहाँ त ठुलो प्रश्न उठ्यो नि, प्रहरी प्रशासनलाई सेवक होइन शासक बन्ने प्रचलन बढिरह्यो भनेर भन्नुभएको छ नि।
म जिल्ला प्रहरी कार्यालयका अहिले निमित्त डिएसपी रमेश कुमार खड्का। यो प्रश्न त सान्दर्भिक छ, तर प्रहरीले कहिले पनि आफू शासक भनेर भन्न मिल्दैन र भन्नु पनि हुँदैन। प्रहरी शासक होइन, प्रहरी जनताको सेवक हो।
प्रहरी प्रशासनमा उजुरी पनि लिइँदैनन्, मिलापत्र गराइन्छ, पञ्चायतका नाममा अहिले पनि ठुला बडा गाउँका पुरुषहरूलाई बोलाएर उहाँहरूको मुद्दा मिलाइन्छ भन्ने आरोप त आयो नि त।
होइन, आरोप आएको छ, यो आरोप चाहिँ अब मैले मेरो कार्यकालमा भन्नुपर्दा यो मिथ्या झुटो आरोप हो। यो के छ भने तपाईँको गाउँमा समस्या छ, त्यहाँ गाउँमा स्थानीय नेता, स्थानीय राजनीतिक दलका व्यक्तिहरूले चाहिँ त्यो कुराहरूलाई चाहिँ उहाँहरूले बाहिर आउनु दिनु हुँदो रहेनछ, प्रहरी प्रशासन समक्ष पुर्याउनु हुँदो रहेछ। एउटा त्यो पनि भयो। दोस्रो कुरा अघि उहाँ मान्यज्यूले भने जस्तै पहुँच पनि छैन, उहाँहरू त्यहाँसम्म जाँदा पनि जानुहुन्न। प्रहरी कार्यालय माथिल्लो निकायसम्म पुग्दा निश्चित पनि हामीले त्यो कुरा सुनेर निराकरण चाहिँ हामी लाग्छौँ, कानुनी कारबाहीतिर अघि बढ्छौँ, तर त्यो मौका पनि हामीले पाएको छैनौँ।
हस्, धन्यवाद यहाँलाई। यहाँहरूको केही प्रश्न छ, यो समस्या समाधान गर्नलाई के गर्नुपर्छ भन्ने सुझाव छ भने म लिन्छु।
मेरो नाउँ भयो जगदीश राय, घर चाहिँ सर्लाही जिल्ला हरिपुर वार्ड नम्बर 9 मा पर्छ। नबुझेर जनचेतनाको कमीले चाहिँ यो कुरा भइरहेको छ। मेरो यहाँ बिरामी कहिले राति कहिले आउँछ, सरहरूले झारफुक पनि गरिदिनुहोस् न। ए बाबा यसलाई केही भएको छैन, यसलाई कोखा हानेको छ, रुगा खोकी बढी लागेको छ, यसलाई निमोनिया भएको छ, यो झारफुकले निको हुँदैन। यो धामी तिमीहरूलाई बेकारमा कुखुरा कटाउँछ, रक्सी खान्छ, तर यो निको हुनेवाला छैन। यसलाई चाहिँ औषधि गरेपछि मात्र निको हुन्छ। त्यो बिरामीलाई हामीहरू मोटिभेसन गरेर मसँग नहुने कुराहरू रिफर चाहिँ जिल्लाको अस्पतालमा चाहिँ गरिदिन्छु।
हस्, धन्यवाद यहाँलाई।
म अन्जु ढकाल, बाल संरक्षण संस्था लालबन्दी। महेन्द्र रायज्यूलाई म केही कुरा राख्न चाहन्छु। एउटा पुरुष दाजुभाइले चाहिँ आज छाती फुलाएर महिला बोक्सी हुन्छन् भन्ने कुरा यत्रो समारोहमा भनिरहँदा तपाईँहरूलाई हामी राजनीतिक रूपमा पूर्ण असफल भएछौँ जस्तो लाग्दैन? तपाईँहरू ठुला ठुला कुरा गरेर उहाँ हिँड्नुहुन्छ, मन्त्री कतिपल्ट बन्ने, सभासद कतिपल्ट बन्ने भन्ने होडबाजीमा तपाईँहरू दौडिरहनुहुन्छ, तर एउटा सानो सानो रूपान्तरण पनि समाजमा गर्न सक्नुहुन्न। त्यो गर्न तपाईँहरूलाई सभासद र मन्त्री नै चाहिन्छ त? अर्को हाम्रो रञ्जना सरकारज्यूलाई, पीडक भनेको जहिले पनि शक्तिशाली हुन्छ, पीडित भनेको जहिले पनि कमजोर हुन्छ। त्यो शक्तिशाली वर्ग भनेको मिल्ने को त भन्दा नेतृत्व शैलीसित। हामी कहिलेसम्म त्यो अभ्यासमा रहिरहने? हामी नेतृत्व वर्गले त्यो पीडकसम्म मिलेर यो अभ्यास चाहिँ कहिलेसम्म गरिरहने, कृपया त्यो बताइदिनुहुन्छ। अनि यस जिल्लाको सिडिओ साहेबलाई पनि मेरो एउटा सानो प्रश्न छ। यहाँले 2072 सालको बोक्सी नियन्त्रण सम्बन्धी कानुन बनेको छ भन्नुभयो, अब हामीले हाम्रो कार्यक्षेत्रमा कुन ढङ्गले लाने त? त्यो कानुन बनेको छ भनेर मात्रै हाम्रा सम्पूर्ण तमाम महिला दिदीबहिनीहरूले थाहा पाउन सक्नुहुन्छ त?
महेन्द्र राय यादवज्यू, तपाईँले प्रतिबद्धता जाहेर गरिदिनुहोस् न, सार्वजनिक रूपमा बोल्नेलाई कस्तो कारवाही गर्नुहुन्छ?
यत्रो समाजमा जुन उहाँहरूले अभिव्यक्ति दिनुभयो नि महिलाको बारेमा जुन आरोप प्रत्यारोप लगाउनु भयो, निश्चित त्यो चिन्ता र दुःखद विषय हो। त्यस्तो पुरुष समाजले महिलामाथि गर्ने विभिन्न प्रकारका शोषण दमनहरूको जुन कुरा जुन अभिव्यक्तिले पनि त्यस्तो पुरुषलाई एकचोटि सचेत गराउने, भएन भने सम्बन्धित निकायमा आवाज उठाउने, त्यसलाई कारवाही गर्ने।
हजुर रञ्जनाजी,
समाज रूपान्तरण मबाट पनि हुनु पर्यो भन्ने कुरा मैले भन्न चाहन्छु। कानुन हामीले बनायौँ, अब कानुनलाई हामीले कसरी कार्यान्वयन गर्दा भन्दाखेरि यहाँ कानुन बनाउने व्यक्ति मात्रै जिम्मेवार होइन कि कानुन बनाउनलाई चाहिँ हामीले बनाइसकेपछि लागू गर्न नै यस्ता सबै समुदायका मान्छेहरू उत्तिकै जिम्मेवार हुनुपर्छ। हामी व्यक्ति व्यक्ति जिम्मेवार भयो भने अवश्य पनि त्यो कानुन सफल हुन्छ। मलाई कसैले बोक्सी भनेर भन्यो भने उसले उजुरी हाल्न पाउने अधिकार छ। र म महिलाहरूलाई यही मञ्चबाट के उद्घोषण गर्न चाहन्छु भने धेरै पीडा सहेर घरमा बस्नु भएको छ अथवा समाजमा बस्नु भएको छ, कुनै ठाउँमा बस्नु भएको छ भने तपाईँहरू कानुनको कटघेरामा जानुहोस् र न्याय माग्नुहोस्।
अझ हामीलाई पनि सहयोग माग्नुहुन्छ भने कस्तो खालको कानुन छ भने तपाईँहरूले फोनबाट पनि सोध्नु भने हामी यस्ता यस्ता खालका कानुन छ, तपाईँहरू न्यायालयमा जानुहोस्, न्यायका गर्ने यहाँ न्यायकर्मीहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ न्याय दिनुपर्छ। किनभने हामीले बनाएको कानुन हो। जबसम्म हामीले कडाभन्दा कडा कारबाही चाहिँ हामीले यहाँबाट सुरुवात गर्दैनौँ, हामी फिल्डबाट तल तलै ढाकछोप गर्ने पनि चलन छ। हामी के गर्छौँ भने उहाँले भन्नुभयो हामीले तल तल पनि कतिपय कुरा व्यवहारिक कुरा मिलाउनु पर्छ, तल तलै मिल्छौँ भन्ने कुरा।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
पोषक तत्त्वको कमी हुन्छ, त्यो बिरामी परेर बसिरहेको हुन्छ, 18 फन्को घुमाउँछन् डाक्टरहरूले, केही पनि उपचार गर्दैनन्। त हेल्थ पोस्ट बन्द हुन्छ, अधिकांश त हाम्रो यहाँ हेल्थ पोस्ट खुल्दै खुल्दैन। अनि मान्छे धामीकामा जानुको विकल्प छैन। त धामी जतिखेर पनि 24 घन्टा उपलब्ध हुन्छ। एकजना महिलालाई यातना दिएको हुन्छ, अर्को महिलाले फेरि बोक्सी मानिराखेकै हुन्छ। मलाई लाग्छ बोक्सी आरोप लगाउने पुरुष मात्रै होइन कि केही महिलाहरूले पनि त्यो हो भन्ने ठानेर बसेका छन् गाउँ समाजमा।
म अम्बिका पौडेल, हरिपुर 9, हाल जिल्ला बाल कल्याण समिति बाल अधिकार अधिकृत। मलाई निमोनिया भयो सुरुमा, हरिपुरमा बुवाले ल्याउनु भयो, हामी जानकीनगरमा थियौँ र डक्टरले मेडिकलबाट टिबीको दबाई दिएछ। त्यसको असरले गर्दाखेरि म रातभरि एक प्रकारको बौलाउने, चिच्याउने, होइन डराउने त्यस्तो खाले समस्या भयो। जब त्यो समस्या भयो सबैजनाले सल्लाह गरेर उसलाई बोक्सी लागेको हुनसक्छ, धामीका देखाउँ भन्ने कुराहरू भन्नुभयो र धामीहरू राम्रो राम्रो धामीकोमा देखाइयो। धामीलाई देखाइसकेपछि बुटी बाँध्न दियो होइन, तर पनि म डराउने क्रम जारी रह्यो होइन। त्यसपछि बुवाले काठमाडौँ लानुभयो। काठमाडौँ लगेपछि मेरो मुटुको भल्भ साँघुरो भएको भन्ने कुरा प्रुफ भयो र आजभन्दा 16 वर्ष अगाडि मेरो मुटुको अपरेसन भयो। जब अपरेसन भयो त्यो दिनदेखि म न राति कुनै दिन काल्ने न मलाई कुनै खाले समस्या भयो र आज म एकदम स्वस्थ छु र आफ्नो ठाउँमा तगडा छु।
हमर घर भेल बड़ा उधोरन, नाम भेलक मीना देवी।
हजुर,
हमरा सब दियाद भीड़के कहिए कि तू डाइन छे, जोगिन छे, हमरा बाल बच्चाके कऽ दै छै। एहिके लेल हमरा सब गोरा मार मार बड़ा मार मारैए, झोँटा पूरा एतेक केस नोच लेलक। एगो दियादके की भेल से न बेटिए होइ छै, 5 गो 6 गो बेटिए भेल है, बेटा न भेलै तऽ कहै छै तू ही कऽ देले छै तऽ हमरा बेटा न होइए। ओहिके चलते हमरा सब एगोरा भीड़के मारल, ओहि दिन मारलक फेनु।
उसको देवरको देवरानीको 5वटा छोरी छोरा पाइरहेको छैन, अनि भन्छ यसैले मेरो केही गरिदिएछ भने यो बोक्सी गरेछ अनि म छोरा पाउँदिनँ भनेर। अनि उसको गाउँको पनि मान्छेहरू अनि अरू अरू दै दियाद भन्छ आफन्तहरू सबैजना उसलाई बोक्सी भनेर यो 5-6 दिन पहिला कुट्या छ यसलाई। देवर जेठाजु सबै मिलेर कुट्या छ, जेठानी देवरानीहरू सबै।
घरमा सँगै घरमा बस्नुहुन्छ?
सँगै बस्नुहुन्छ।
उहाँको श्रीमान हुनुहुन्न?
श्रीमान पहिला विदेश विदेश कता पन्जाब कि कता जानुभएको थियो, त्यो बेला कुट्दाखेरि आउनु भएन, दुईचोटि पहिला पनि कुटेछ। जे केही खोज्यो भने आफ्नो घरको कुराहरू केही खेतबारीहरू खोज्यो भने तुरुन्तै कुटिहाल्छ बोक्सी भनेर।
हजुर, म एकैछिन महिला विकास अधिकृतबाट यसको जवाफ लिन्छु।
त्यो यसको।
हाम्रो कार्यालयबाट कर्मचारी सँगै लिएर हामीले एसपी कार्यालयमा पठाएका छौँ र उहाँहरूलाई चाहिँ हामीले त्यहाँ के छ भने बोक्सीको आरोपको सन्दर्भमा हेर्ने हो भने त्यो सम्बन्धित ठाउँमा गएर एउटा सहायक प्रहरी निरीक्षककै सँगैको भनौँ न उसलाई अनुसन्धानमा खटाएर त्यहाँबाट पनि बुझेर ल्याउन सक्ने अथवा त्यस्तो खालको आरोपीलाई ल्याउन पक्राउ गर्न सक्ने खालका जुन कानुनी व्यवस्था छ त्यसै अनुसार मैले डिएसपी साहब यहीँ हुनुहुन्छ, डिएसपी साहबलाई नै मैले के भनेको छु भने सम्बन्धित गाउँको तपाईँहरूको प्रहरी चौकीसँग सम्बन्धित हजुरले सम्पर्क राखेर तुरुन्तै त्यसलाई कानुनी दायरामा ल्याउनु पर्यो भनेर उहाँको र मेरो भर्बल त्यो कुराहरू भएको छ र हामीले लिखित रूपमा नै कानुनी कारबाहीको लागि अगाडि बढाइदिनु भनेर सिफारिस गरेका छौँ। यस्ता केसहरू समाधान गर्ने सन्दर्भमा त्यहाँ के भएको छ भन्ने छलफलमा प्राय महिला बालबालिका कार्यालयलाई पनि उहाँहरूले बोलाउने गर्नुहुन्छ र त्यहाँ हामी सँगै गएर कानुनमा भएको व्यवस्था बमोजिम कारबाहीको लागि अगाडि बढाउनको लागि चाहिँ हामीले पहल गर्ने गरेका छौँ।
म एकैछिन प्रहरीबाट जवाफ लिउँ। हाम्रो कानुनमा त लिखित रूपमा उजुरी पनि गर्नु पर्दैन, मौखिक रूपमा उहाँले तपाईँहरू समक्ष गएर मलाई बोक्सीको आरोप लगाइयो भन्ने पनि पुग्छ, तर उहाँले लिखित रूपमा निवेदन दिइसक्नुभयो, अहिले पनि दोषी पक्राउ गर्नु भएको छैन। यहाँले कहिले न्याय दिनुहुन्छ?
बोक्सी भनेको आरोप लगाएको भन्ने विषयमा चाहिँ हामी कहाँ आएको छैन उजुरी, कसैले दिएको छैन।
उहाँलाई कसरी न्याय दिलाउनुहुन्छ, कहिलेसम्म दिनुहुन्छ भनिदिनुहोस् न।
त्यही त उहाँलाई होइन, उहाँलाई चाहिँ त्यो उहाँको चिठी आउन साथ मैले उहाँहरू आउने बित्तिकै सम्बन्धित प्रहरीकोमा मेसेज गरेँ, ल त्यो सत्य तथ्य के भएको, त्यसरी बोक्सी भन्न पाइन्छ, त्यो के हो, त्यो कुराहरू पठा भनेर
अनि त्यो भनेको भन्ने प्रमाण यहाँलाई केले दिलाउँछ भन्नुहोस् त?
होइन त्यो
उहाँले आफै नि भनिसक्नु भएको छ, केले दिलाउँछ?
होइन त्यो दिलाउनु त अब होइन, अनुसन्धान त हामीले स्थानीय व्यक्तिहरूले बुझ्ने हो है, त्यो घटनामा भएका व्यक्तिहरू
अनुसन्धान कसरी गर्नुहुन्छ? घरभित्र बोक्सी भन्छ, स्थानीय व्यक्ति ठुला ठालुलाई कसरी थाहा हुन्छ?
होइन, स्थानीय त्यो घर छेउमा हुन्थे, समाजको प्रमाण हुन्छ नि, त्यो जहाँ घटना घट्यो त्यहाँका देख्ने जान्ने सुन्ने बुझ्ने हुन्छ नि त।
तपाईँ उहाँकै देवरलाई बोलाएर उहाँ तपाईँ अनुसन्धान प्रक्रिया अगाडि बढाउनुहुन्छ?
हो होइन, त्यही देवरलाई बोलाएको त डेट दिएको छ, डेट दिएकोमा पर्सि उहाँले डेट लिनुभएको रहेछ होइन, त्यो डेटमा आएपछि हामी त्यसलाई फेरि थप क्लियर गर्छौँ। त्यो हो।
हस्, धन्यवाद। हामीसँग वकिल पनि हुनुहुन्छ, कानुन व्यवसायी।
धन्यवाद।
भनिदिनुहोस् न, अब यो कसरी प्रमाणित हुन्छ त,
यो बोक्सी सम्बन्धी वास्तवमा प्रमाणित हुनका लागि कि त्यसमा पीडितले नै भनेको आधारमा अब त्यो कुरो चाहिँ समाजबाट र त्यो समाजमा बुझिएर त्यो वास्तवमा भनेको छ छैनन् भन्ने कुरो त्यो पत्ता लगाउन र त्यसलाई निराकरण गर्न अप्ठ्यारै कुरो हो। पीडितले उजुरी दिने या मौखिक उजुरी दिने प्रहरी कार्यालयमा, त्यसमा चाहिँ अनुसन्धान अधिकारीज्यूहरूले अनुसन्धान गर्ने र त्यो अनुसन्धान पश्चात सरकारी वकिल कार्यालय मार्फत अभियोग चाहिँ अदालतमा आउने र त्यसको निरूपण गर्न, अर्थात् वास्तवमा घटना घटेको छ छैनन् भन्ने कुरो निर्णय गर्ने भन्ने त अदालतको हो। कोही व्यक्तिलाई के अरे मलाई बोक्सी भन्ने भन्दैमा चाहिँ त्यो कसुर स्थापित हुने कुरो होइनन्, कानुन चाहिँ त्यो भनेको पनि होइनन्।
के गर्नुपर्छ?
त्यसका लागि वास्तवमा त्यो भनेको कुरा साक्षी स्वरूप अर्थात् अदालत भनेको र न्याय निरूपणका सन्दर्भमा चाहिँ त्यो कुरोलाई प्रमाणितका निमित्त त्यो चाहिँ साक्षी प्रमाणहरू अनिवार्य रूपमै उपस्थिति हुनुपर्छ, अर्थात् त्यो चाहिँ देखिनुपर्छ।
हस्, धन्यवाद यहाँलाई।
मेरो घर लालबन्दी वार्ड नम्बर 5 सर्लाही जिल्लामै पर्दछ। रमा दाहाल नाउँ। कुनै पनि केस आरोप लगाइयो, 12 घन्टामा बोक्सीको आरोपको दर्ता गरियो भने कम्तीमा यत्रो जना रहेछ, न्यूनीकरण त हुन्थ्यो नि। अब यो एक आपसमा एकजनाले फटाटट भनेर हिँड्यो, अहिले लु लु यहाँ प्रुफ गरेर देखाउन सक्छ? सक्दैन। देखेको भएर कुनै पनि कुरा प्रुफ हुँदैन। उसले बोलेको भएर प्रुफ भएको अवस्था छैन, प्रमाण कसरी पुग्छ त? प्रमाण त पुग्दैन नि त। त्यो प्रमाण पुग्नलाई त के म यस्तो गर्छु त खिचिराख है भनेर कि खिच्नु पर्यो कि होइन भने त्यो बोलेको भएर हुँदैन। र प्रमाणित पुगेका खण्डमा मुद्दा दर्ता चाँडोभन्दा चाँडो गरियोस्, 12 घन्टा पनि नटेकिकन गरियो भने मात्रै त्यो महिलाले न्याय पाउँछ, नभए न्याय पाउँदैन। धन्यवाद।
हस्।
हमर नाम भेलै राजकुमारी। भैंसुर जाउ तऽ पर ओकर बेकतके कुछो भेलै ने, ओहिने झूठोके कहके आ सब गोरा 12 बजे रातके सब गोरा आयल रही, 12 गोरा होके से ई डाइन ही एकरा मार देबै, न घरे बेटा छै आ न घरे पुरुष रहै, आ ओने मेघ बरसैत रहै आ ओहिने ओ खेलाइ आ भाँसरके भगता आयल रहै, कोनो गाँवके लोक पूर न कलकै। तऽ वहाँ हम केस देलियै महिलामे, तऽ पर धऽ के माफी मांग लेलकै आ फेन 6000 रुपैआ दण्ड ओकरा भेलै। आ अभीके लेल फेन उहे बात बोलै।
राजकुमारी सहनी लक्ष्मीपुर सुखचैनाको उसको घर हो। अनि एक वर्ष पहिला एकजना भक्त त्यो धामी भन्छ त्यो झाँक्री अरूको घरमा झार्दै थियो त्यसै राति, अनि भन्थ्यो कि उसैले गरेको हो भनेर, झाँक्रीले उसैको नाम लगायो राजकुमारीको। अनि राति नै आएर उसलाई कुटपिट गरियो। अनि ऊ गाउँको महिला सञ्जालनिर गएछ भोलिपल्ट, अनि थानामा पञ्चायती दियो सुन्दरपुर। अनि दिएपछि त्यसपछि अब अरू अरू राजनीतिक दलहरू आएर अब एकचोटि भयो, अब माफी गरिदेऊ भनेर उसलाई भन्यो। अनि चोटपटक लागेको खर्च पनि 6000 दिएछ। अनि माफी पनि माग्यो, अनि भन्यो अब छोडिदेऊ छोडिदेऊ भनेर राजनीतिक दलहरू भनेपछि उसले छोडिदिएछ। फेरि अहिले भन्न थालेछ, फेरि भन्छ अब फेरि कुट्छु भनेर। यही हो।
म यादव सरकार,
गैसस महासङ्घ सर्लाही शाखाको अध्यक्ष। जस्तै आज हामीले यहाँ देख्यौँ धेरैवटा समस्याहरू आए, तर दर्ता कतिवटा भयो भन्ने किसिमको कुरो, समस्याको ब्रेक कहाँ छ भनेदेखि त्यतिखेर हाम्रा दिदीबहिनीहरूले पनि थाहा पाउनु पर्यो, सङ्घ संस्थाले पनि थाहा पाउनु पर्यो। के हो भनेदेखि समस्यालाई हामीले मिलाउने होइन, गाउँमा बाटोमा मिलाउने क्रम भयो भनेदेखि यो घटना फेरि घट्छ। अब यसको समाधान गर्नुतिर जानुपर्छ र समाधानको एउटै विकल्प के छ भनेदेखि हामीले त्यो घटनालाई कारवाहीको निम्ति हामीले सम्बन्धित निकायमा लग्नुपर्छ पहिलो, र सम्बन्धित निकायले पनि कारवाही थाल्यो भनेदेखि स्वतः त्यो एरियामा मैले धेरै घटनाहरू देखेको छु, जस्तै रेप केसका घटनाहरू, विभिन्न घटनाहरू जुन एरियामा कारवाही भएको छ त्यो एरियामा फेरि त्यो घटना घट्दैन। त हामी कहाँ के हुन्छ भनेदेखि कानुनसम्म गयो भने मिलाएर ल्याउनुहोस् न भन्ने जुन चलन चल्यो, त्यसले गर्दाखेरि के हुन्छ भने यसले बढावा पायो, ए कानुनमा जाँदा पनि केही हुँदो रहेछ त दुई चारजना मिलाउनुहोस्, तपाईँहरू पञ्चहरू मिलेर आउनुहोस् न भनिदिनुहुन्छ कानुन कार्यान्वयन गर्ने पक्षले पनि। अब मिलाउनेतिर होइन, कार्यान्वयन पक्ष र कारवाहीमै जानुपर्छ।
प्रमुख जिल्ला अधिकारीज्यू, यो बोक्सीको आरोपमा हिंसा गर्ने पीडकलाई कारबाही र पीडितलाई क्षतिपूर्ति दिलाउने कानुनी व्यवस्था पनि छ, के छ यसको अब अभियान कसरी अगाडि लग्नु भएको छ?
अब पक्कै पनि कानुनमा भएको व्यवस्था कार्यान्वयनमा जान्छ, त्यसमा विश्वास दिलाउन चाहन्छु। यो सदियौँ वर्षदेखि हाम्रो समाजमा छ, एउटा चाहिँ सदियौँदेखिको अन्धविश्वास, हाम्रो परम्परावादी सोच, त्यसले यो क्रममा चाहिँ यो हुँदै आइरहेको छ। पक्कै पनि हिजोका दिनहरूमा जति थियो त्यो रूपमा अहिले छैन, तर पनि छ, अहिले पनि यसको उपस्थिति छ भन्ने कुरो हामी सबैले यहाँ देख्यौँ। र यसलाई निराकरण गर्नको लागि पक्कै एउटा मात्रै निकायले, एउटा मात्रै उसले लागेर पक्कै पनि यो निराकरण तुरुन्ता तुरुन्तै हुन्छ भन्ने मलाई लाग्दैन। र समाजका अगुवाहरू भन्नाले सबै किसिमका त्यो राजनीतिक कर्मी पनि पर्छन्, तपाईँ त्यो स्वास्थ्य कर्मी पनि पर्लान्, सङ्घ संस्थासँग कार्यरत पनि पर्लान्, विद्यार्थी, शिक्षक जति पनि ती सबैको सोचमा परिवर्तन आउनु पर्यो। बोक्सीको आरोपमा एउटा पीडित महिलाको उसमा बसेर उसले सोच दिनु पर्यो। त्यो पीडित महिलाले जुन किसिमको दुःख उसले भोगेको छ, जुन किसिमको उसले फिल गरेको छ, त्यहीँ रहेर उभिएर जाने यो समस्यालाई यदि गम्भीरतापूर्वक लियो भने ती केसहरू पक्कै पनि कानुनको दायरामा आउँछन्। जुन वास्तविक पीडक हो त्यो पीडकलाई चाहिँ कारवाही हुने गरी चाहिँ उजुरी आयो र त्यो कुरा चाहिँ जसले कानुन कार्यान्वयन गर्ने निकाय हो त्यहाँसम्म आयो भने पक्कै पनि त्यो कानुनको दायरामा जान्छ र त्यसले चाहिँ एउटा चाहिँ यो बोक्सी प्रथालाई निरूपण गर्ने कार्यमा पक्कै पनि सहयोग हुन्छ। तर त्यति मात्रै पक्कै पनि काफी छैन। यसको सँगसँगै हामीले चाहिँ हाम्रो अन्धविश्वासलाई चिर्ने गरी शिक्षाका कार्यक्रमहरू लानुपर्छ, चेतनाका कार्यक्रमहरू लानुपर्छ, गरिबी निवारणका कार्यक्रमहरू सँगसँगै लानुपर्छ। यो समुच्च प्रयासको आवश्यकता छ, एकीकृत प्रयासको आवश्यकता छ, एउटा प्रतिबद्धताको आवश्यकता छ लाग्छ।
हजुर, अन्त्यमा रञ्जनाजी, यो बोक्सीको आरोप कसुर र सजाय ऐन 2072 ले त पीडकलाई कारबाही गर्ने 2 वर्षदेखि 8 वर्षसम्मको कैदको व्यवस्था पनि गरेको छ, त्यस्तै गरी क्षतिपूर्तिको पनि व्यवस्था भएको छ। तर अहिले पनि त्यो कानुन कार्यान्वयन भएको छैन, त्यसै कारणले पनि महिलाहरूले न्याय पाउनु भएको छैन। अब यो कानुन बनाएर मात्र पनि हुने रहेनछ नि त, यो कानुन कार्यान्वयन गराउनका लागि के गर्नुपर्छ, तपाईँले के गर्नुहुन्छ?
यो कानुनलाई कार्यान्वयन कसरी गर्ने भन्दाखेरि यहाँ महिला विकास अधिकृत पनि हुनुहुन्छ, यहाँ स्थानीय निकाय पनि हुनुहुन्छ, सिङ्गो जिल्ला यहीँ छ र हामी दुईजना सांसद सिङ्गो नेपालै यहीँ छ। यहाँ स्थानीय विकास अन्तर्गत 10% महिलाको बजेट छुट्याइएको छ, तर त्यो 10% महिलाको बजेटभित्र चाहिँ यो सम्बन्धी कार्यक्रम चाहिँ भइरहोस्। नगरपालिकामा पनि र त्यो स्थानीय विकासमा पनि महिला विकासमा पनि यो कार्यक्रमहरू, त्यो विकासका योजनाहरू भन्दाखेरि यो कार्यक्रम एउटा थपियोस्। म एउटा सांसद भएको नाताले विभिन्न परिषदहरू भयो, मेरो गाउँको पनि परिषद भयो, नगर परिषद हरिवनको नगर परिषदमा पनि 2 नम्बर क्षेत्रमा पर्दा म त्यहाँ पनि गएको थिएँ, नेत्रगञ्जको नगर परिषद भयो त्यहाँ पनि गएको थिएँ। तर त्यो पैसा कहाँ जाँदो रहेछ भन्दाखेरि पटक पटक खालि तालिममा, के तालिममा भन्दाखेरि सिलाइ बुनाइ तालिममा बढी पैसा चाहिँ फोकस भइरहेको छ। तर त्यसको उपलब्धि के छ भन्दाखेरि नथिङ। त्यो उपलब्धि व्यवसायी भएको छ कि छैन, त्यो महिला व्यवसायी भएको छ कि छैन, त्यो उद्यमी भएको छ कि छैन, त्यसमा अलिक खर्च बढी भएको छ।
हजुर, हस् हस्
तर त्यो कुरा चाहिँ यसमा अर्को कुनै कुरा के हुन्छ भने महिला हिंसा सम्बन्धी कुरा चाहिँ जाओस् र यसमा चाहिँ बोक्सी प्रथाको उन्मूलन गर्नलाई त्यो कुरा आउनुपर्छ।
हजुर
म स्वयं आफै पनि त्यो ठाउँमा लाग्छु र कानुनलाई नरोक्नुहोस्, कानुनलाई चाहिँ तपाईँहरूले हातमा नलिनुहोस्। कानुन गर्ने ठाउँ न्याय छ, त न्याय कानुनले चाहिँ कटघेरामा ल्याएर न्याय पाउनेछन् महिलाहरूले आगामी दिनमा। त्यसमा हामीले कस्तो खालको भूमिका निर्वाह गर्नुपर्छ हामी गर्छौँ आफ्नो ठाउँबाट, त्यही हो प्रतिबद्धता गर्न चाहन्छु।
हजुर, हस् हस्।
धन्यवाद।
अन्त्यमा महेन्द्र राय यादवज्यू, एउटा तपाईँ संयुक्त मोर्चा बनाएर संविधानमा मधेसी जनताको अधिकार सुनिश्चित गर्न लाग्नु भएको छ। अब अहिले चाहिँ महिला हिंसा समाप्तिका लागि, त्यसै गरी बोक्सी प्रथा समाप्तिका लागि तपाईँको प्रतिबद्धता के हुन्छ एउटा मोर्चाको, एउटा दलको अध्यक्षको हैसियतले?
कानुनले बनाउँदा पनि हामीले त्यसलाई कार्यान्वयन गर्न सकेन। यो हाम्रो राज्यको र हामी सबैको कमजोरी पक्ष हो। यो कमजोर पक्षलाई दुईटा पाटोबाट लानुपर्छ। एउटा पाटो भने महिलाभित्रमा चेतनाको विकास गर्दै जाने, आफ्नो अधिकार र यो रूढिवादी विचारलाई कमजोर बनाउँदै जाने र यो बोक्सी भनेको सामाजिक अपराध हो, कसैले भन्न पाउँदैन भने राजनीतिक क्षेत्रमा उठाउनु पर्दछ। त्यसकारण एउटा पाटो यो हो। दोस्रो पाटो भनेको एउटा मानवले अर्कोमाथि शोषण र दमन गर्ने जुन अहिले हाम्रो समाजमा देखिएको छ, यसलाई मोर्चाको विषयवस्तु बनेकै छ। यसलाई प्रभारी रूपमा बनाउनको लागि, प्रभावकारी गराउनको लागि सबै पार्टीको महिला सञ्जाल छ, त्यो सञ्जाललाई भित्रमा त्यसलाई जानकारी गराउने, भएन भने सम्बन्धित मान्यहरूको टेलिफोन लिने र हामीले जानकारी गराउने सवालमा ती महिलाको पक्षमा हाम्रो आवाज उठ्छ, त्यसलाई हामी न्याय दिलाउनको लागि अग्रसर हुन्छौँ, म विश्वास दिलाउँछु। एउटा पाटो। दोस्रो पाटो हाम्रो सरले एउटा कुरा उठाउनुभयो, यो गाउँभरिको, देशभरिको होइन जिल्लाभरिको भक्ताहरूको एउटा सम्मेलन गराउँ। त्यहाँ यो भक्ताहरूलाई न्यूनीकरण गर्न सकेन भने बोक्सी न्यूनीकरण हुन सक्दैन। त्यसको जरो भनेको यो भक्ता जुन छ नि ओझा भक्तै गर्ने, त्यसले चाहिँ महिलाहरूप्रति बढी चाहिँ पुरानो समाजमा जुन थियो सती प्रथा, पुरुष मर्यो भने सतीहरू महिलाहरू जाने, त्यो प्रथाको मानसिकता अहिले पनि हाम्रो समाज छ, त्यसलाई त्यो समाजमा पनि परिवर्तन गर्दै जाने र यस्तो कुरामा कारवाही गर्नको लागि हाम्रो तर्फबाट र मोर्चाको तर्फबाट र पार्टीको तर्फबाट हामी पुरै योगदान गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा बोक्सी प्रथा, कडा कानुन, फितलो कार्यान्वयनका विषयमा सर्लाहीको हरिपुरमा छलफल गर्यौँ। छलफलमा आइदिनु भएकोमा प्रमुख जिल्ला अधिकारी मेघनाथ काफ्लेज्यू, सांसद रञ्जना कुमारी सरकारज्यू र तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादवज्यू, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका प्रमुख हुनुहुन्छ, अहिले पनि बोक्सीको नाममा विभिन्न आरोप खेप्नुभएका महिलाहरू पनि हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।